कि झल्क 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 हिमाल, उही बोली जान्याको कठै कर्मभूमि जहाँ भए नि, जन्मभूमि हो मेरो पश्चिम नेपाल कठै, जन्मभूमि हो मेरो पश्चिम नेपाल। सुदूरपश्चिमको शान, कला संस्कृति हाम्रो पहिचान। नमस्ते, नमस्कार। न्युज नेपाल टेलिभिजनको प्रस्तुति धनगढी प्रसारणबाट प्रसारण भइरहेको कार्यक्रम सुदूरको पिरतीको पर्खाइमा बस्नुभएका आदरणीय व्यक्तित्वहरू देश तथा विदेशबाट बस्नुहुने, हेर्नुहुने एकदमै पनि आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी सधैँको बसाइ जस्तै आज पनि सुदूरको पिरती ल्याएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। म नयाँ कार्यक्रम प्रस्तुता सङ्गीता बुढा फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँलाई। अब भने हामी विशेष गरी कार्यक्रम सुदूरको पिरती भन्ने बित्तिकै तपाईँहरूलाई पनि लागिसकेको होला, सुदूरको पिरतीमा हामी विशेष गरी सुदूरपश्चिमका कला संस्कृति, रीतिरिवाज, परम्परालाई चाहिँ हामी विशेष गरी जोड दिएर चाहिँ हामी त्यही सवालमा कुराकानी गर्नेछौँ, त्यही संस्कृतिका कुराकानी गर्नेछौँ र विशेष गरी राष्ट्रियदेखि लगेर नवप्रतिभाहरूका ती कलाहरूलाई, गलाहरूलाई हामी अगाडि बढाउने गर्दै गर्दै हामी सुदूरको पिरतीलाई पनि हामी निरन्तरता दिनेछौँ, अगाडि बढाउनेछौँ आगामी दिनमा पनि। र योभन्दा अगाडि पनि तपाईँले विभिन्न व्यक्तित्वसँग कुराकानी गरेको हेरिसक्नु भएको होला। यही समयमा, यही बार अनि हप्ताको दुई बार, दुईचोटि चाहिँ तपाईँको माझमा हामी सधैँको बसाइ जस्तै उपस्थिति हुनेछौँ। विशेष गरी आज हामीसँग त्यही सुदूरको पिरतीमा चाहिँ हामीले ल्याइसकेका छौँ। तपाईँको माझमा हुनुहुन्छ हामीसँग एकदमै पनि नयाँ पाहुना हुनुहुन्छ, तपाईँको माझमा हामीले ल्याइसकेका छौँ। पाहुना को होला भन्ने पनि तपाईँलाई खुल्दुली लागिसकेको होला, पक्कै पनि त्यो तपाईँको खुल्दुली मेटाउनको लागि पनि हामी ताखुर भइसकेका छौँ। एकदमै पनि पाहुना कहीँ कतैको नभएर हाम्रै सुदूरपश्चिमका चेला, एकदमै पनि लोकप्रिय, एकदमै पनि देउडा गीतमा एकदमै पनि आफ्नो स्वरबाट, आफ्नो सिर्जनाबाट योगदान पुर्याउनु भएका लोकप्रिय गायक सौगात ओझा हामीले तपाईँको माझमा ल्याइसकेका छौँ। उहाँलाई ढिला नगरिकन हामी कार्यक्रम सुदूरको पिरतीमा स्वागत गर्छौँ। नमस्ते दाइ, स्वागत छ तपाईँलाई।
हजुर नमस्ते।
के छ, आरामै सन्चै हुनुहुन्छ?
एकदम ठिक छु। यो सुदूरकी पिरती कार्यक्रम जति लगै हेरिबर बसेका छन्, जति लगै यो कार्यक्रमलाई फेरिलै तमरा माझ ल्याउनका लागि यसरी हाम्री राम्री सङ्गीता बडवाल रे मै छु। तमी सबैलाई फेरि पनि हृदयदेखि नमस्कार, तमलाई नमस्कार र यो कार्यक्रम खिच्ने टेक्निसियन मित्र सबैलाई नमस्कार।
एकदमै पनि गीत सङ्गीतमा लाग्दै गर्दा होइन, जो सानैदेखि तपाईँ गीत सङ्गीतमा लाग्दै गर्दा, आबद्ध हुँदै गर्दा चाहिँ अहिलेसम्म गीत सङ्गीतको यात्रा चाहिँ कहाँसम्म पुग्यो?
अब मेरो पहिलो गीत भनेको 2070 सालमा हो। 70 सालबाट ठ्याक्कै अब यो 2080-81 लगभग 10-11 वर्षको दौरान, अब यही दौरानमै अब मैले गाएका दोहोरी गीतहरू, तिजका गीतहरूदेखि लिएर अब दसैँ तिहारका, त्यसै गरी अब देशभक्तिदेखि लिएर हरेक गीतहरू छन्। अब धेरै गीत त दर्शक श्रोताले नसुन्या पनि होला। अब नसुनेपछि के गीत छ र भन्नेलै हुन्छ मान्छेलाई। अब त्यहीको बारेमा खोजिराख्यो भने कसा गीत गाएछन्, के गाएछन् भन्ने डाटा खोज्यो भने मात्रै त्यो गीत भेटिने हो, नत्र दर्शकले जे गीत सुनेको छ त्यहीकै याद हुने हो। अब यो दौरानमा लगभग भयो विभिन्न किसिमका घटना, एउटा दुःख सुख सबै चिज भयो भनौँ।
एकदमै पनि तपाईँ डोटीको जोराइलमा जन्मिनु भयो होइन, त्यहाँको बाल्यकाल चाहिँ कसरी बित्यो तपाईँको?
हजुर। अब डोटीको बाल्यकाल भन्ने हो भने त अब म चाहिँ एउटा गरिब परिवारको मान्छे हो होइन। त्यसमा पनि एउटा एकान्त बस्ती जहाँ चाहिँ डाँडाको बिचमा मेरो घर थियो होइन। त्यो घर वरिपरि मैले बाल्यकालमा सायद मसँग खेल्ने दौतरी नपाएर मैले चाहिँ त्यहाँका चराचुरुङ्गी, त्यहाँका पशु पन्छी, आफ्नै घरका कुकुर बिराला बाख्राहरूसँग खेल्थेँ भन्ने छ होइन। अलिअलि पनि मलाई याद छ ती कुराहरू। भने अब मेरो बाल्यकाल त्यही धुलो माटो त्यसै त्यसै नै बित्यो भनौँ।
धुलो माटोमै बाल्यकाल बित्यो।
एकदम।
एकदमै पनि कसैको चाहिँ घर परिवारमै साङ्गीतिक माहौल भएर गीत सङ्गीतमा लाग्ने इच्छा हुन्छ होइन, कसैको चाहिँ दबाबले पनि तैँले कलाकार बन्नुपर्छ है, गायक गायिका बन्नुपर्छ भन्ने दबाब पनि हुन्छ। तपाईँको चाहिँ गीत सङ्गीतमा लाग्छु र गीत सङ्गीतमा नै सास फेर्छु, गीत सङ्गीतमा नै बस्छु, रम्छु भन्ने चाहिँ मनाशय चाहिँ कहाँबाट आयो?
खासमा यो अब धेरैले यो सोध्छन् मलाई, तर मेरो चाहिँ घर परिवारदेखि पनि होइन होइन। अब मेरो बुवा चाहिँ व्यापारी हुनुहुन्थ्यो। अब आमा चाहिँ घरमै गर्ने, सायद मेरो परिवार नभएर हाम्रो ओझा परिवारमै सायद कलाकारता क्षेत्र त त्यति अब अहिले बिस्तारै कोही दुई चारवटा छन्, नत्र पहिले थिएन त्यत्रो। लगभग 10-12 हजार परिवार छ। त्यो परिवारभित्र हाम्रो अब हामी दिगदेनी ओझा भन्छौँ होइन, दिगदेनीबाट सिमली बसेको हुनाले सिमल्याल ओझा पनि भन्छ। त्योभित्र अध्ययन गर्दाखेरि लगभग कलाकार त्यति भेटिँदैनन्, तर अब भेटिने भनेको त्यहाँ शिक्षक भए होइन, अनि अब कुनै प्रशासनिक कामतिर, बाँकी चाहिँ कलाकारितातिर कोही थिएन। अब यो कहाँबाट म छिटो लागेर खै कसरी के हो, मलाई चाहिँ त्यो प्रकृतिले हो कि त्यो माटोले हो कि अथवा अब के कारणले हो भनौँ, म चाहिँ एक्कासी यो फरक धारतिर लाग्यो हुनाले पनि अलिकति अब जे होस् दर्शक श्रोताको माया चाहिँ पाएको छ भनौँ।
कतिपयलाई चाहिँ एकदम पनि गीत गाउँदै गर्दा हामी जुन हुन्छ नि घरायसी काम गर्दै गर्दाखेरि गाउँदै गर्दा त्यो किसिमले पनि लिन्छन् होइन, अनि रेकर्डिङ हुन्छ, यो बाहिर एल्बम आउँछ भन्ने पनि पहिलाका मान्छेहरूलाई त्यति धेरै थाहा थिएन होइन। त्यसैले चाहिँ तपाईँले चाहिँ गीत सङ्गीतलाई अगाडि लिँदै गर्नुभयो र यहाँसम्म पुग्नुभयो। अनि तपाईँको सर्वाधिक रुचाएको गीत चाहिँ कुन हो? तपाईँको दर्शकहरूले जुन सर्वाधिक रुचाइदिनु भएको त्यही गीतले अझै उत्साह मिलेको हजुरलाई?
अब खासमै त मैले पहिलो गीत गाएको भनेको लोकदोहोरी गीत हो, त्यसपछि अन्य थुप्रै गीतहरू छन्। अब आफ्ना सिर्जना आफ्ना गीत त लगभग सब उसै उस्तै लाग्छन् होइन, र पनि अब दर्शक श्रोताहरूले अति नै धेरै हेरेको गीत भनेको चाहिँ त्यो एउटा मैले पछिल्लो समयमा चाहिँ अलिक फरक नाच्ने डान्सिङ टाइपको गीत गाएको छु, त्यो चाहिँ धेरैले हेरेका छन्। त्यसपछि चाहिँ अब अन्य अन्य गीतहरू धनगढी सहर घुम्ने रहरदेखि लिएर अन्य गीतहरू पनि हेरेका छन् होइन।
जुन तपाईँको पहिलो गीत तिमी मनमा छौ हो कि मनभित्र तिमी छौ होइन, यो गीत चाहिँ एकछिन दर्शक श्रोता तपाईँलाई माया गर्ने दर्शक श्रोता थुप्रै हुनुहुन्छ हाम्रो सुदूरपश्चिमको होइन, देउडा गीत सुन्ने हुनुहुन्छ, लोकगीत पनि त्यस्तै गाउनुहुन्छ तपाईँ, अनि रचना पनि त्यस्तै गर्नुहुन्छ, सिर्जना आफै गीत गर्नुहुन्छ होइन, आफै सिर्जना गर्नुहुन्छ।
मनभित्र तिमी छौ। प्राय गीतहरू सबै आफै छन्।
अनि यो पहिलो गीत चाहिँ तपाईँले दर्शक श्रोताहरू माझमै गाउनु पर्यो।
ठिक छ। अब हुन त यो सुदूरको पिरती कार्यक्रममा विशेष गरी देउडा गीत हो रे। अब म चाहिँ पश्चिममा कलाकार केही लोकगीतले गाए हुनाले तमले चाहिँ यो अनुरोध गरे, यसको लागि चाहिँ देउडा पनि अहिले भर्खरै गाउँला। अहिलेको लागि मैले पहिलो साङ्गीतिक यात्रा
नाप नाप देउडा गाइदेऊ, नाप नाप लोकगीत पनि गाइदेऊ।
हुन्छ। बगैँचामा सयौँ फुल फुले नि, अरूसँग हाँसे नि बोले नि, मनभित्र तिमी छौ तिम्रै झल्को आउँछ। टाढैबाट देखिए कोही मान्छे तिमी जस्तै ठानेर ए सानो, एकहोरो हेरिरहँ झैँ लाउँछ,
एकहोरो कसलाई हेर्नु भएको थियो र त्यो गीत गाउँदै गर्दाको अनुभव पनि होला नि तपाईँलाई, जुन रेकर्डिङ स्टुडियोमा जानुभयो?
हेरिरहँ झैँ लाउँछ। होइन, यो चाहिँ खासमा अब यो गीत कसरी भयो के भयो भन्दाखेरिमा पनि यो हुन त प्रसङ्ग हजुरले त्यही सम्झाइहाल्नुभयो होइन। अब कसै कसैसँग मेरो कुनै दिन पढ्दाखेरि चाहिँ म उसलाई धेरै मन पराउँथेँ, अब मैले एकहोरो मात्रै मन पराउँथेँ, उसले चाहिँ खासै वास्ता गर्दैन थिए होइन। म चाहिँ गरिब परिवारको मान्छे थिएँ, ऊ चाहिँ धनी थिए होइन। अनि त्यही सवालमा चाहिँ अब त्यतिखेर चाहिँ हामी यो पोस्ट कार्डहरू यो के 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 कलाकारका पोस्टरहरू बाँध्थ्यौँ होइन। अनि अब उनले त्यो हेर्ने होइन, अब त्यही त हो नि, उनले चाहिँ यस्तो पनि कलाकार हुन्छ र भन्ने जस्तो एउटा कलाकार भने त यस्ता हुन्, भगवान् जस्ता हुन् भन्ने त्यो मान्ने हुनाले अब त्यो एकहोरो त्यस्तो किसिमको थियो। त्यही भावमा चाहिँ यो खासमा म काठमाडौँ भएको बेला एक्कासी त्यो जस्तै मान्छे देखियो क्या आँखा अगाडि, त्यो हुन् कि होइनन् होइन। अनि मैले लाग्यो, अनि त्यसपछि त्यो मेरो मनमा फुरिहाल्यो, एकहोरो हेरिजाउँ लाग्छ तिमी जस्तै ठानेर एकहोरो, अब उनी त कहाँ छन् कहाँ छन् होइन, तर उनी जस्तै ठानेर कसैलाई हेरिरहँ एउटा भावना व्यक्त भयो। त्यो भएको कारण त्यो गीत रचना भयो। तर मेरो मात्रै नभएर धेरै दर्शक श्रोतालाई त्यो भएको रहेछ होइन, उनीहरूको जिन्दगीसँग मेल खान गएमा संयोगवश मात्र भनेर राखेँ।
त्यसो भए त्यो एकहोरो तिमीलाई हेरिरहँ गीत पहिलो गीतमै तपाईँको जीवनमा चाहिँ मेल खायो होइन?
जीवनमा अब मेल खायो भनौँ भन्दा पनि अब त्यो मेरो मनदेखि एउटा भावना सिर्जना त्यो भयो। त्यो सँगसँगै मैले गीत बनाइसकेपछि अरूका जीवनमा पनि मेल खाएको रहेछ।
एकदमै पनि गीत सङ्गीतमा लाग्दै गर्दा देउडा गीत मात्र गाउनुभयो कि अरू गीतहरू पनि तपाईँले, जस्तै लोकदोहोरी गीतहरू होइन, अरू पप गीतहरू यस्ता यस्ता पनि निकाल्नुभयो कि नै?
खासमा त अब प्राय मान्छेहरूले देउडा गायक भनेर भनिरहेको हुन्छन्, तर मेरा देउडा धेरै कम छन् होइन, किनकि मैले गाएको दोहोरी गीतहरू छन्, अनि यो चाडपर्व विशेष गीतहरू, घटनाको गीतहरू छन्, थुप्रै गीतहरू। तर अब सबै गीतहरू त सबै गाएको छ। अब स्पेसली सुदूरपश्चिमको मान्छे भएको कारणले मान्छेले त्यो मान्छे पश्चिमको मान्छे देउडै गाउने होला भनेर धेरैले अनुमान गरेका कारण पनि देउडा गायक भनेर धेरैले भनेका हुन्छन्। गायक अब दोहोरी गीतहरू, लोकदोहोरी गीतहरू अनि डिजे गीतहरू यसो छन्।
सम्पूर्ण गीतमा चाहिँ एकदमै पनि रुचि होइन?
रुचि भन्दा पनि अब त्यो गाइयो।
एकदमै पनि तपाईँले चाहिँ देउडा गीत सङ्गीत आफै सिर्जना गर्नुहुन्छ, आफै गाउनुहुन्छ, आफै स्वर दिनुहुन्छ होइन? अनि त्यही माथि तपाईँले पछिल्लो समय भन्नुपर्दा त्यसपछि पछि बिस्तारै बिस्तारै तपाईँ हँसाउने कलाकारको रूपमा पनि चिनिनुभयो जस्तो लाग्यो मलाई। बिस्तारै टेलिसिरियलहरू पनि ल्याउनु भयो बिचमा होइन? यो ऊर्जा चाहिँ कहाँबाट आयो तपाईँलाई, उत्साह चाहिँ?
यो चाहिँ कसो भयो भने हजुरको म चाहिँ खासमा हुन त म गायकै पनि हुन्छु बन्छु भनेर म काठमाडौँ छिरेको मान्छे पनि होइन। म खासमा पहिलेदेखि फिल्म क्षेत्रतिर इन्ट्रेस्ट राख्ने। अब म सानै छँदा गाउँघरतिर नाटक साटक गर्दाखेरि मान्छेहरू एकदम अब हाँस्ने, यसो गर यार, तैँले यसो गर्यो भने भयङ्कर हुन्छ यार, रमाइलो हुन्छ भन्ने, स्कुलमा कार्यक्रम गर्दा पनि ए डान्स गर्न यार, तेरो डान्स खतरा लाग्छ भन्ने, कोहीले ए यसो नाटक गर्न यार भन्ने, त्यो गर्दा गर्दै त्यो किसिमको प्रभाव थियो मनमा होइन। त्यही प्रभाव सँगसँगै यो त्यो गर्दा गर्दै साङ्गीततिर पनि म ढल्किएँ। अनि ढल्किसकेपछि अब साङ्गीत क्षेत्रमा पनि कहिलेकाहीँ अब यो नाट्य कुराहरू हल्का यताउता कहिलेकाहीँ कमेडी गर्दा नाटकका चिजहरू मान्छेलाई के हो भने यो धरतीमा जति पनि कुराहरू छन् यी कुराहरू वास्तविक हेर्न पायो भने अझै उत्सुकता हुन्छ नि त हजुरको होइन।
हो, होइन,
हामीले पर्दामा एक किसिमको हुन्छ भने यहाँनिर आएर वास्तविक मैले अभिनय गरेँ भने हजुरलाई फरक लाग्छ।
हो।
हो, त्यो फरक लाग्दाखेरि मान्छेलाई अब इन्टरटेनमेन्ट र रमाइलो हुने भयो होइन। विभिन्न किसिमको अब गेटअप त्यस्तै, एउटा एक्टिभिटी त्यस्तै, बोलाइ त्यस्तै गऱ्यो भने त मान्छेलाई एउटा केही भए पनि एउटा हाँसो लाग्ने चिज नै एउटा कला हो त्यो पनि होइन। त्यो भएको कारणले दर्शक श्रोताले त्यसलाई मन पराइदिएको कारणले मैले चाहिँ हल्का कहिलेकाहीँ कमेडीहरू पनि यसो गरिदिया हुन्छु।
आफू पनि हाँस्ने अनि अरूलाई पनि हँसाउने चाहिँ तपाईँको मनमा लाग्यो।
अब भनिन्छ त्यसै भनौँ। हुन त अब कतिपय कमेडी कलाकारहरूको जिन्दगीमा चाहिँ भित्र त धेरै पीडा पनि हुन्छ होइन।
एकदमै। पीडाहरू हुन्छ।
त्यो पीडालाई जति पीडा भए पनि त्यो पीडालाई लुकाउनको लागि आफू पीडित, अब जसो म कलाकार छु मै पीडित भयो भने त हजुरहरू सबैले बिचरा अब कोही पीडित भयो भन्लान्, कोही के भन्लान्, कोही के भन्लान् होइन।
हो।
भने तपाईँलाई तपाईँको दुःखलाई एउटा केही छिन भए पनि मैले अलि दिमागलाई फराकिलो गराइदियो भने त एकछिन त मन शान्त हुन्छ नि त।
हुन्छ नि।
हो, त्यो भएको कारणले अब यो हास्य व्यङ्ग्य भन्ने चिज यसो चिज हो होइन। त्यसलाई चाहिँ मान्छेले कसैले त अब यो बौला भयो कि पागल भयो कि भन्छन् होइन। तर त्यो
पहिला पहिला गीत गाउँदाखेरि चाहिँ गीत गाउँदाखेरि एकान्त गीत गाउँदाखेरि पनि आजभोलि पनि भन्ने गर्छन्, यो भोला हो कि पागल हो कि भन्ने पनि गर्छ।
अनि भनेपछि अब यस्तो हो कि कलाकार भनेपछि त्यो पागल बौला नभइकन कलाकार बनिँदैन कि होइन।
त्यो तपाईँलाई कतिको आयो जुन गाउँघरमा गाउँदै गर्दा तपाईँले?
मैले धेरैलाई पनि भन्छु होइन, कलाकार भन्ने चिज यस्तो हो कि जुन यो प्रकृति, यो माटो, यो धरतीले चाहिँ उसलाई चाहिँ अनेक चिज गराउँछ कि नाच्ने, गाउने, बोल्ने, एक्टिङ गर्नेदेखि लिएर सबै कुराहरू त्यो भनेको नेचुरल्ली प्रभाव भयो।
पक्कै पनि।
हुन त अहिले त कैयौँ मान्छे सिकेर पनि अब क्लास लिएर पनि गएका छन् होइन। तर सिक्न पनि त तपाईँले भोलि म गीत गाउँछु सिक्छु भने तपाईँको स्वरै छैन भने जति सिक्यो भने कहाँबाट हुने हो त?
एकदमै।
अलिकति प्रकृतिले स्वर त दिनु पऱ्यो, बल्ल सिक्यो भने पो राम्रो हुने हो। त्यो हो।
एकदमै कलाकार भन्ने बित्तिकै हाँसिरहेको देख्छौँ, अरूले पनि देख्नुहुन्छ, हामीहरूले देख्छौँ नि त, हाँसिरहेको स्टेजहरूमा चढ्दाखेरि हाँसिरहेको, गीत गाउँदाखेरि हाँसिरहेको। एकदम पनि कलाकारको जिन्दगी भन्ने बित्तिकै हाँसोमै जान्छ कि भन्ने पनि कतिको मनमा छ होइन? त्यो चाहिँ वास्तवमा के हो?
त्यो एकदम कस्तो हो भने यी हाम्रा आँखाले जे देखिन्छ नि त्यति मात्रै हेर्छौँ हामीले होइन। अहिले हजुरलाई मैले मेरो आँखा अगाडि यति मात्रै देखिरहेको छु, तपाईँ हाँसेको मात्रै देखिरहेको छु, तर तपाईँको भित्री पीडा के छ, तपाईँ कहाँबाट आउनुभयो, के हो कसो हो, त्यो त वास्तविकता तपाईँसँग मैले बसेर मात्रै बुझेर मात्रै थाहा हुने हो नि त। हो त्यही हो, हामी जे आँखा अगाडि हाम्रो दृश्य छन् त्यति मात्रै देख्छौँ, त्यो अगाडि के हो पछाडि के हो बुझ्दैनौँ। अनि त्यो भएको कारणले जे देख्यौँ त्यही बोल्छौँ हामी होइन। अब कलाकार पनि के छ भने पछिल्लो समयमा को कलाकार हुन्, बस तिनीहरू त रमाइलो छ, मोज मस्ती छ, घुम्या छन्, खाया छन्, बस्या छन्, हिँड्या छन्। ए बाबा, त्यो भित्र कति पीडा छ, कति सङ्घर्ष छ, कतिका बोल वचन लागेका छन्, कति मान्छेको एउटा अहिले पछिल्लो समयमा गीत सङ्गीतमा यस्तो अप्ठ्यारो स्थिति छ, घर परिवारले उसलाई कतिको एउटा उ गरेका छन् होइन, त्यो त बुझ्या हुँदैन मान्छेले।
एकदमै पनि हो।
भने अब बाहिरी संसार चाहिँ आहा यिनीहरू त रमाइलो छ, जे छ यिनकै हो, यिनीहरू यहाँ संसार भन्छन् नि। अब त्यो पनि ठिकै छ भाइ, अब तपाईँहरूलाई संसार लाग्छ भने लागोस् होइन।
ठिकै छ विचार। अब एकदमै पनि अब चाहिँ हामी गीत सुन्नु पऱ्यो थियो क्या। अब सबै दर्शक श्रोताहरू अब गीत गाउने होलान् त भन्ने पर्खाइमा पनि होलान्। अब हामीले तपाईँलाई एक देउडा गीत सुन्नु पऱ्यो।
एकदम ठिक छ। देउडा गीत पनि मैले गाएका गीतहरू अब एक हाम्रो जोरायल राम्रो जोरायल, त्यसै गरी तम्रा बड्डाले छाड्यो मेरी बड्डीले छाड्यो, जोरायलको पनि छ मैले गाएको, आफ्नो जन्मभूमिको गीत हो त्यो।
जोरायलमा जन्मेको मान्छे जोरायलकै गीत पनि निकालिदिनु भयो तपाईँ।
अनि त्यसै गरी यो चाहिँ यो चाहिँ कसो प्रसङ्ग भन्छ भने अब यो चाहिँ अहिले पछिल्लो समयमा कसैका बड्डीले छाड्ने, कसैका बड्डाले छाड्ने होइन, बालबच्चा बिचरा अल्पत्र हुने, रोडमा अनाथ बन्ने होइन, यो विषय छ।
तम्रा बड्डाले छाड्यो, हाम्रा बड्डीले छाड्यो। हो,
त्यो भिडियोमा हेरेपछि थाहा हुन्छ।
एकदमै पनि जीवनमा वास्तविक मेल खाएकै गीतहरू निकाल्नु भएको छ।
अनि
अब चाहिँ एउटा गीत गाइदिनु पर्यो।
हुन्छ, म त्यही थोरै सुनाइदिन्छु। तम्रा बड्डाले छोड्यो मेरी बड्डीले छोड्यो, हे तम्रा बड्डाले छोड्यो मेरी बड्डीले छोड्यो, हे कसैलाई रुल्ल टुल्ल कसैले घरबार जोड्यो, ए म तम्रो राजा त मेरी रानी, यस्तै छ संसारमा धेरैको प्रेम कहानी, यस्तै छ संसारमा धेरैको प्रेम कहानी, ए तमलाई श्रीमानको खाँचो मलाई श्रीमती चाहिने, ए तमलाई श्रीमानको खाँचो मलाई श्रीमती चाहिने, ए हाम्रो घरबारी बने खुसीको संसार पाइने, ए तम मेरी रानी म तम्रो राजा। यस्तो टाइपको गीत हो यो।
त मेरी रानी म तेरो राजा, बड्डाले छाड्यो।
नै म तम्रो राजा तम मेरी रानी हो।
बड्डाले छाड्यो अनि बड्डीले छाड्यो। यो गीत मार्फत तपाईँ के सुझाव दिन चाहनुहुन्छ जो बड्डा बड्डी छुट्टिँदैनन् क्या?
छाड्यो। अब यो बड्डा बड्डी हजुर पहिलो नम्बरमा नेपालमा चाहिँ यो बड्डाले बड्डी छाड्ने, बड्डीले बड्डा छाड्ने जुन चलन आएको छ पछिल्लो समयमा, अब यो छाड्न त छाडे, तर कसरी छाड्यो भने घरमा बिचरा बच्चा बच्चीलाई रुल्ल टुल्ल पारेर छाडे। त्यही विषयलाई समेटेर मैले केहीका बच्चाहरू रोडमा अनाथ भएको देखेँ। अनि अब उनका बुवाको एक अर्कै कान्छी लगेर कहाँ भाग्यो भाग्यो, आमा पोइँ लगै बिचरो अनाथ भयो होइन। अब माया प्रेमका कारणले तिनीको समावेश भनेको चाहिँ अनाथसम्म पुगेको गीत हो यो होइन। यही विषयलाई लिएर अब पछिल्लो समयमा चलेकै ट्रेन्ड त्यही छ। अब गाउँ समाज घर परिवारमा धेरै एकदम यो नमिलेरै त होला होइन।
हो,
अब भोलि तपाईँ बिहा गरौला तिम्रो बड्डा पो छाडिदियो भने कि होइन। अब मेरो त अहिले बड्डीले छाडेको छैन होइन, गाह्रो छ,
नछाडन्न रे क्या, यो भिडियो हेरिकन म थाहा पाइहाल्न कि गीत गाएको छ, नछाडन्न,
नछाड्न खै गीतै गाउनेलाई झन् बढी छाड्या हुन्छ होइन।
त्यो पनि हो।
जे जसो भए पनि अब
एकदमै पनि गीत सङ्गीतमा लाग्दै गर्दा होइन, गीत सङ्गीतमा जति पनि तपाईँ बाल्यकालदेखि नै गीत सङ्गीतमा लाग्नुभयो, गाउँदै गर्नुभयो, ती डाँडामा ती पाखामा गाउँदै गर्दा त्यहाँ बिस्तारै बिस्तारै रेकर्डिङ स्टुडियोमा छिर्दै गर्दा सँगसँगै गीत सङ्गीतको यहाँसम्मको तपाईँको यात्रासम्म चाहिँ कतिका त्यो बिचमा चाहिँ त्यो बिचको समय चाहिँ कतिका दुःखहरू आए, बाधा अर्जन चाहिँ कतिका आए?
हजुर यसो जिन्दगीमा अब मेरो दुःख त म जन्मिने बेला दुःखैमा जन्मेको मान्छे हो। सायद म एउटा त्यो लेकमा जन्मिँदा मेरो आमाले चाहिँ मकैको रोटीमा नुन हालेर खान्थे अरे। मलाई चाहिँ दुध म जन्मिने बित्तिकै आमाले घाँस सास काट्दा म भोकै खालामा रुल्ल टुल्ल हुन्थेँ। पहिलो नम्बरमा त त्यही एउटा बाल्य अवस्था दुःख। त्यसपछि म 6 वर्षको हुँदा चाहिँ मलाई चाहिँ यो एकदमै शारीरिक अशक्तता, हातखुट्टा दुख्ने सुनिने त्यहाँ भयो होइन। त्यसपछि अब फेरि आएर 17 वर्षमा फेरि त्यही रोग बल्झ्यो भनौँ होइन। भने अब रोग त अटोमेटिक छ भने त्यो सँगसँगै जुन एउटा साङ्गीतिक यात्राको लागि म राजधानी छिरेँ, काठमाडौँ गएँ। अब काठमाडौँमा पनि म कति रात त भोगै बसेँ। त्यो रत्नपार्कको ठाउँमा कोही नचिनेको अवस्थामा मैले कहाँ जाने के जाने, घरबाट लगेको पैसा सकियो होइन। तर पनि मैले हार खाएन। म एक दिन कलाकार त कसो नबनाउला भनेर मैले आफ्नो भोगलाई चाहिँ होइन थाती राखेर भए पनि म 2 दिन रत्नपार्कमा भोगै सुतेको छु। त्यो रुख पनि अझ छँदैछ म सुतेको होइन। भने मलाई एकजना छिरिङ लामा भन्ने हाम्रो चितवनको सर हुनुहुँदो रहेछ। उहाँले चाहिँ मलाई चाहिँ ए बाबु तिमी पश्चिमको रहेछौ, आऊ मसँग बस, यतै म एउटा कम्प्युटरमा काम लगाइदिन्छु भनिसकेपछि ती सर कहाँ बसेर बल्ल चाहिँ मैले एउटा पाइला टेकेँ भनौँ होइन। भनिसकेपछि अब म फेरि बिरामी भएर मैले जब घर फर्किनु पऱ्यो अनि मेरो काठमाडौँ आउने जाने यात्रा निरन्तर यताउता भइरहन्थ्यो। त्यही दौरानमा 2071 सालमा मैले चाहिँ जन्मदिन आमा गुमाए भनौँ, डोटी चोराइमा ठुलो बस दुर्घटना भयो। आज पनि देशमा कैयौँ बस प्लेन दुर्घटना छन् होइन। त्यही दुर्घटना मैले मेरो जन्मदिने आमा गुमाएँ, एउटा सानो छोरी गुमाएँ होइन।
एकदमै पनि भर्खरकै घटनाहरू छन्।
अब यी जम्मै यी हात यी घाउहरू सबै मेरो यो पुरै त्यही घटनाको हो भएन भनेपछि अब मैले त्यो घटनामा म, मेरो श्रीमती अनि मेरो अर्को छोरी हामी तिनटै जे होस् बाँच्यौँ होइन भने अब आफ्नो आँखा अगाडि त्यो छोरीको विवस्त्र टाउको फुटेर अनि आमाको मुखै नदेख्न पाउनु भनेपछि यी यावत घटनाहरू घट्दै आए होइन भने त्यो पीडा पनि सहे भनौँ, यस्ता थुप्रै पीडाहरू सहे। अब कहिलेकाहीँ आर्थिक अवस्थाका कुराहरूदेखि लिएर कहिलेकाहीँ सबै कुराहरू दैवीय कुराहरू यी जिन्दगीमा म सहँदै सहँदै आएको छु होइन। कसैका बोल वचनहरू, कसैका कुराहरू सबै सहँदै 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 आउँदा पनि तर पनि म हाँसिरहेको छु, बाँचिरहेको छु होइन।
गीत सङ्गीत भनेको त्यस्तो तागत हुने रहेछ होइन।
तागत रहेछ होइन। त्यो तागतमा आदरणीय दर्शक श्रोताहरूको
गीत सङ्गीतले चाहिँ जतिसुकै मान्छेका दुःख पीडा, जुन तपाईँले भन्नुभयो नि मकैको रोटीसँग नुन खान्थे, कति दिन त म काठमाडौँमा होइन रत्न पार्कमा भोक भोकै बसेँ रातिको समयमा भन्नुभयो।
एकदम
काठमाडौँ गएर पनि आफ्नो ठाउँ छोडेर पनि डोटीको जोरायलबाट तराई तराईको बाट चाहिँ फेरि काठमाडौँ गएर चाहिँ त्यति धेरै दुःख गर्दा गर्दै पनि त्यो गीत सङ्गीतमा त्यति तागत हुने रहेछ कि जो आफ्नो मनबाट चाहेको कुराहरू चाहिँ पुरा गर्नको लागि जस्तासुकै दुःखहरू पनि पन्छाउन सकिँदो रहेछ।
एकदम मजाले। अब त्यो आत्मसन्तुष्टि हो। मैले जिन्दगीमा मेरो एउटै मात्र सपना थियो। हुन त मान्छेका आफ्ना सपना हुन्छन्, प्लान हुन्छन्। अहिलेको तपाईँको सपना होला मैले टक्क बिहा गर्ने, भोलि राम्रो बुढा खोज्ने, घर जोड्ने, गाडी जोड्ने, अनि म मजाले बस्ने होइन। तर मेरो कहिल्यै त्यो सपना भएन। मेरो सपना मात्रै यति थियो, मैले जिन्दगीमा कलाकार बन्नुपर्छ, त्यसपछि मैले चाहिँ कुनै एउटा इतिहास राखेर मर्नुपर्छ होइन। मेरो त्यो आर्थिक अवस्थातिर पनि यो कमाउनुपर्छ, घर जोड्नुपर्छ, जग्गा जोड्नुपर्छ भन्ने मानसिकता रहेन। तर पछिल्लो समय चाहिँ अहिले चाहिँ त्यो आयो कि भन्ने पनि लाग्छ कहिलेकाहीँ होइन। हेर्दै जाउँ, गर्दै जाउँ, जिन्दगीले कहाँ पुर्याउँछ थाहा छैन।
एकदम
र पनि अब एउटा जीवन निर्वाह गर्न मान्छेलाई आर्थिक स्रोत पनि चाहिँदो रहेछ होइन।
हो।
पछिल्लो समयको उति बेला अब कलाकारको एउटा त्यो किसिमको ऊ थियो, धेरै कलाकार हुन्थेनन् होइन, एक ठाउँबाट एक कलाकार हुन्थ्यो भने अब अहिले कलाकारिता जम्मै होमिएरै आउँदैछन्। तर एउटा यो कस्तो छ भने अब जति हामीले सङ्घर्ष गरेका छौँ, जति दुःख गरेका छौँ कलाकार बन्नको लागि, त्यो दुःख अहिले छैन होइन।
जति पनि छैन छैन
अहिले मजाले तपाईँले पैसा ल्याएर आयो भने तपाईँ कलाकार, तपाईँ मोडेल होइन।
एकदमै पनि
यस्तो किसिमको एउटा परिपाटी आयो भने चाहिँ अब सोच्नुपर्ने अवस्था के आयो भने त पैसा ठुलो रहेछ होइन भन्ने पनि आयो भने एकतर्फी चाहिँ होइन पैसा होइन, आफ्नो इमान इज्जत पनि ठुलो हो भन्ने मान्छेको दुईवटा धारणा छ होइन।
हो हो।
त्यो धारणा अन्तर्गत अब जे होस् ठिकै छ। तपाईँहरूको माया, साथ, सपोर्ट, आदरणीय सम्पूर्ण मिडियाकर्मीदेखि लिएर सम्पूर्ण दर्शक श्रोताहरू सबैको मायाले आजसम्म चाहिँ यहाँ ठिक छ भनौँ।
हाँसिरहेको छु एकदमै पनि। जस्तो गीत सङ्गीतमा योगदान पुर्याउने होइन, देउडा गीत सङ्गीतमा, लोकगीत सङ्गीतमा, विभिन्न गीत सङ्गीतमा चाहिँ योगदान पुर्याइरहनु भएको छ आफ्नो सिर्जना गरेर जति पनि व्यक्तित्व हुनुहुन्छ होइन, सिर्जना सँगसँगै स्वर लय दिएर योगदान दिइराख्नु भएको छ र नवप्रतिभाहरू पनि एकदमै पनि माया गरिराख्नु भएको छ। गीत सङ्गीतलाई जति पनि माया गर्दै जाँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ राज्यले तपाईँहरूलाई चाहिँ के गरिदियो जस्तो लाग्छ जुन गीत सङ्गीतमा माया गर्ने हुनुहुन्छ?
एकदम। अब यस्तो छ, एउटा कुरा के छ भने जसरी हामी हिजोको दिनदेखि आजसम्म कलाकारितामा सङ्घर्ष गरेर आएका छौँ, अब यो सङ्घर्ष कसले बुझिदिने भन्ने हो क्या? राज्यले बुझ्ने कि यहाँका विभिन्न कलाकारका निम्ति खोलिएका सङ्घ संस्थाले बुझ्ने कि अनि यहाँका अभिभावकहरूले बुझ्ने कि होइन? आज मभन्दा पछि आएका कलाकारहरूले उच्च सम्मान पाउने, हामी चाहिँ त्यहाँभन्दा अगाडि सङ्घर्ष गर्न लागेका कलाकारलाई कुनै वास्तै नहुने भनेपछि त अब यो कसले संरक्षण गर्दैन? यो आज म पीडित हुनु नै भोलि अर्को कलाकार पनि पीडित हुनु हो होइन। यहाँ त एउटा राजनीतिक परिपाटी हरेक कुराहरूले त जसको पहुँच छ, पावर छ, ऊ अगाडि बढ्ने हो। पावर पहुँच नहुनेहरू बिचरा जति सङ्घर्ष गर्ने पछाडिको पछाडि रहने हो, उसको कुनै मूल्याङ्कन नहुने भनेपछि यो चाहिँ एउटा देशमा बडो विडम्बना चिज हो होइन। भोलि गएर नवप्रतिभाहरूलाई उजागर नहुनु र आफूभन्दा अग्रजलाई त्यो किसिमको सम्मान नहुनु, क्याटेगोरी नहुनु, यहाँ आफूले जसले पायो मैले पाएँ पुग्यो अरू सबै मरुन् भन्ने जुन धारणा छ होइन, लुछाचानी छ। आज कलाकारितामा पनि राजनीति कति छ होइन, लुछातानी छ, कुट्टातानी छ, है त्यसलाई कसरी डुबाउने भन्ने छ, त्यसलाई कसरी लुट्ने भन्ने छ, विभिन्न गीत गरिदिन्छु भनेर कैयौँ मान्छेलाई लुटेका उदाहरणहरू छन् होइन।
छ नि एकदम। हो।
भने यी चिजहरू नहोस् होइन। एउटा कलाकारिता सुन्दर फुल हो, यो भित्र सबै प्रेममय तरिकाले बाँचुन्, सबै कलाकारमा आत्मीयता होस्, सद्भावना होस् होइन। कसैले केही लिनु दिनु छैन, आफ्ना कला छन्। मैले एक किसिमको गीत गाउँछु, अर्कोले अर्को किसिमको गीत गाउँछ, उनले अर्को किसिमको शब्द लेख्छ, उनले अर्को किसिमको शब्द लेख्छ, मात्र त्यहाँ के हो, क्याटेगोरी छुट्टियोस् होइन। कसले कति गीत गाएको छ र उसले then कति गरेको छ त, उसको हिजोको इतिहास सङ्घर्ष कति छ त, हो यी कुराहरू मूल्याङ्कन गरेर यहाँका मूल्याङ्कनकर्ताले, यहाँको राज्यले, यहाँको सरकारले त्यो किसिमको उसलाई चाहिँ सम्मान पुरस्कार वितरण गरिदियो भने आउने कलाकारलाई पनि ए हाम्रो पनि पालो आउने हो है, अहिले अगाडिकाहरूको छ, पछि त हाम्रो आउने हो भनेर पछाडिका कलाकारलाई पनि ढुक्क हुन्छ भने, अनि हामी सङ्घर्ष गरिरहेका पनि ए हामीभन्दा अग्रजलाई चाहिँ भयो, अब हाम्रो पनि पालो आउँछ भन्ने हामी पनि ढुक्क हुन्थ्यौँ होइन। भने अब त्यो सिस्टम छैन, बिचमा हामी रहियौँ, पछाडि हिजो आएको गायक गायिकाले राम्रो सम्मान पाउने, यहाँभन्दा अगाडिकाले केही नपाउने भनेपछि त यो एउटा उथल पुथल हुने चिज हो कि भोलि सबैको मन दुख्ने चिज हो यो।
एकदमै पनि, एकदमै पनि। प्रोत्साहन र स्थान चाहिँ मजाले दिनु पर्यो राज्यले होइन?
अनि दिनु पऱ्यो, सबैलाई दिनु पऱ्यो, नयाँलाई पुरानालाई, उनीहरूको अवस्था।
एकदमै पनि।
जसो अहिले नयाँ कोही मान्छे आयो, एउटा गीत निकाल्यो, चल्यो गीत, ल बजारमा हिट भयो होइन, ठिक छ, पब्लिक चोइसमा गीत चल्यो, मान्छेले पब्लिसिटी पायो, राम्रो भयो। तर एकै गीत छ भने यहाँ कैयौँ गीत गाएका स्रष्टा पनि छन्, हिजोका दिनमा इतिहासमा सङ्घर्ष गरेका छन्, तिनलाई के गर्ने, तिनलाई पनि त राज्यले संरक्षण गर्नु पऱ्यो नि त होइन।
एकदमै पनि।
भने यो सबैको आवाज हो, आउने भावी पिँढीको, गएका अग्रजहरूकोदेखि लिएर हामी सङ्घर्ष गरिरहेकाहरू सबैको आवाज चाहिँ राज्यले चाहिँ क्याटेगोरी अनुसार उसलाई चाहिँ कुन तरिकाले संरक्षण गर्ने, सम्मान गर्ने। अब कलाकारको न तलब छ न जागिर छ होइन, के छ त, छैन नि, आफ्नै सङ्घर्ष छ।
आफ्नै सङ्घर्षमा।
पहिलेको जस्तो क्यासेट स्यासेट बेचेर त यो पैसा हुन्थ्यो, त्यो छैन। युट्युबको संसार छ, अब युट्युबलाई चलाउनको लागि पहिला चाहिँ पैसाका बिटा फाल्नु पर्यो होइन, त्यसलाई चाहिँ बुस्टिङदेखि लिएर हरेक कुरा गर्नु पर्यो, बल्ल चल्ने हो।
उहुँ।
राम्रो गीत बनायो, युट्युबमा हाल्यो, दुई चारजनाले हेरिदियो, सकियो होइन, त्यस्तो छ नि त।
ओके, एकदमै पनि। अब हामीले दुईटा गीत सुन्यौँ होइन? अब बिस्तारै बिस्तारै धेरै गीतहरू सुन्नेछौँ आज तपाईँको मुखारबिन्दुबाट, जुन पहिलो पनि रहेको छ हाम्रो होइन, कुराकानी पहिलो रहेको छ, झन् मसँग पहिलो पनि भएको छ, पहिलो भेट पनि छ।
एकदम एकदम
सँगसँगै हामी तपाईँलाई माया गर्ने दर्शक श्रोताहरूले पनि गीत गाइदियो हुन्थ्यो नि सङ्गीताले भन्ने पनि लागेको छ होला होइन? एकदमै गीत गाइदिनु पऱ्यो फेरि एउटा मिठो
हुन्छ एकदम। यो कस्तो भने यो जोड्न पनि आज यो सङ्गीता र सौगात यो कस्तो कस्तो के जोड्यो सङ्गीता होइन।
सङ्गीत फेरि त्यहीमा सङ्गीत पनि छ।
अस्ति एउटा फोटो मैले चाहिँ म केटी बनेर सङ्गीता ओझा भनेर त्यो पोस्ट गरेको थिएँ, ठ्याक्कै अहिले त त्यो याद भयो त सङ्गीता
अँ तमी केटीलाई बढी ध्यान दिन रहेछौ।
होइन। ध्यानभन्दा पनि अब त्यो संयोगवश आएको कुरा हो होइन।
एकदमै पनि हाँसो ठट्टा भयो र अब तमी गीत गाऊ, अब गीत सुन्दा भयो हामी।
आँसु त अब हामी गीत गाउने ठिक छ, दर्शक श्रोताहरूले कैयौँ गीत त सुनेको छ होइन। अब एउटा धनगढी सहरको बारेमा पनि गीत गाएको छु मैले, दोहोरी गीत हो, हामी धनगढीमै छौँ होइन।
धनगढीमै छौँ हामी, धनगढीलाई माया गर्नु पर्यो, सुदूरपश्चिमलाई।
कहिले होला तिम्रो साथ पाइने, मलाई तिमी तिमलाई म चाहिने, धनगढी सहर ए धनगढी सहर घुम्ने रहर, तिम्रो साथ पाइने, मलाई तिमी तिमलाई म चाहिने, धनगढी सहर ए धनगढी सहर घुम्ने रहर, हो धनगढी सहर घुम्ने रहर। युट्युबमा छ, मजाले सबैले हेर्न सक्नुहुन्छ,
युट्युबमा छ धनगढी सहर घुम्ने रहर।
घुम्ने रहर।
त्यो मलाई त यो लाइभ सुन्दाखेरि त झनै राम्रो लाग्यो, झन् त्यो एकदम पनि छाँटकाट भएको भिडियो हेर्दाखेरि झन् कति राम्रो लाग्ला है। धनगढी सहर घुम्ने रहर,
ठिक छ, भिडियोका अब एकदम मैले यहाँका वडाहरूका केही तालहरू, नदीहरू तिनीहरू खिचेर राखेको छु भिडियोमा चाहिँ।
एकदमै पनि। वास्तवमा गीत सङ्गीत पनि छुट्टै छ होइन? त्योभन्दा पनि सुदूरपश्चिमको देउडा गीत भनेको चाहिँ वास्तवमा यथार्थमा के भावले झल्काउँछ जस्तो लाग्छ तपाईँलाई?
यसो अब सुदूरको देउडा भनेपछि अहिले म धनगढी आएर बसेँ नि, म जन्मेको त डोटी हो होइन।
डोटी,
मेरो जन्मभूमि अहिले बाँझै रहे पनि होइन, त्यहाँ बस्ती नभए पनि, तर म यहाँ महलमा बसे पनि मलाई याद कहाँको छ?
डोटी जुराइलको।
डोटीको छ नि होइन, म जन्मेको ठाउँको छ नि। हो त्यस्तै देउडा गीत हो। हामी जहाँ जन्म्यौँ, जुन समाजमा हामी हुर्क्यौँ होइन, जुन ठाउँको परिवेशमा हामी नाच्दै गाउँदै खेल्दै आयौँ नि, त्यो भनेको चाहिँ त्यहाँको संस्कृतिसँगै जोडिएको व्यक्ति हो होइन। म आज इन्डियाको राजस्थानमा जन्मिया भए, चाहे म नेपाली हुँ ल, मेरो बुवा इन्डियाको राजस्थानमा हुन्थ्यो, म त्यहीँ जन्मेको भए सायद मलाई देउडाप्रति माया हुन्थेन होला होइन, है राजस्थानी गीतप्रति माया हुन्थ्यो होला। भने अब देउडा गीत त हाम्री आमाले वनमा घाँस काट्दा गाएका ठाडी भाका होइन, त्यसै गरी कुनै जाँत मेला पर्वमा हात जोडिकन सबै दिदीबहिनी सबैले देउडा खेल खेल्याएको त्यो त हामी साना छँदा हामी उनका हात समाई समाइकन मम्मी मलाई पनि लैजा, आमा इजा भन्थ्यो उहिले, मम्मी पनि भन्थेन होइन, अब इजा हामीलाई लैजा मेला भन्ने, इजाका पछाडि लागेर जाने होइन, इजाले खेल खेल्या हेर्दै, बाउजूले डाँडामा गीत गाया सुन्ने होइन भने यी चिजहरू त मान्छेको त यो बाल्यकालका चिजहरूलाई त जतिसुकै जहाँ गए पनि परदेश देश विदेश जहाँ गए पनि यो हट टचिङ हुन् के।
इजा। बोजू देवर। भुल्न सकिन्न।
देउडा, हामी देउडा समुदायमा जन्मेका लागि देउडा जननी आमा हो होइन, हामीले त्यसरी सोच्नु पऱ्यो होइन। देउडा गीत सङ्गीतका बारेमा अग्रजहरूले गरेका कुरा अनि अग्रजहरूबाट पाठ होइन, त्यो हामीले सिक्यौँ भने त्यो हाम्रो लागि प्रभावकारी हो। केही नजाने पनि हुन्छ। अब कैयौँ देउडा शब्दका बारेमा जति खोज सन्धान यहाँका आदरणीय अग्रजहरूले गरेका छन् त्यति खोज सन्धान हामीले पनि गरेका छैनौँ होला, किनकि यो पछिल्लो समय यहाँसम्म त ठिकै छ भने अब योभन्दा हाम्रा छोरा नातिका पालामा त देउडाको शब्दै हराउने हो होइन, सबै यो गीत सङ्गीतै हराउने भन्ने चिन्ता छ नि त।
पक्कै पनि। हो, पक्कै पनि। त्यही त।
अब त्यो चिन्ताको लागि त मान्छे अमेरिका गए डोटेली भाषा बोल्न लजाउने, काठमाडौँ गए लजाउने होइन। अब यो आफ्नो गाउँघरको भाषा के पाखे भाषा बोले हो भन्ने, यसले गर्दा त मान्छेलाई त आफ्नो जन्मभूमि जन्म दिने आमा र ती बाल्यकालमा हामीले बोलेका चिज, खेलेका कुरा र गाएका गीत भनेको त एउटा त्यो कहिल्यै नबिर्सिने नभुल्ने चिज हो नि त, छाप हो।
छाप।
तर अहिले मान्छेलाई त्यो छैन नि त, मान्छेलाई पुग्यो भनेपछि सब बिर्सियो क्या
सक्यो एकदमै पनि। पहिला पहिलादेखि देउडा खेल्ने बेला ती खुबै निका गरगहना सहित त्यो संस्कृति झल्काउने पहिरन सहित हुन्थ्यो।
एकदम।
अब आजभोलि त केही कुरा परिवर्तन भएको जस्तो पनि लाग्छ, तपाईँलाई के लाग्छ त्यो?
अब यसो हो, यो परिवर्तन सँगसँगै परिवर्तन त हो, ठिकै हो परिवर्तन हुनु पनि, तर परिवर्तन सँगसँगै जति विकास हुन्छ नि, विकास सँगसँगै पछाडि विनाश पनि लागेकै हुन्छ क्या होइन। हामी रोड काटिन्छ नि त अहिले घरमा पहाडतिर धेरै ठाउँ रोड काटिया नि त, तर त्यो रोड त काटियो विकास भयो, त्यही रोड काटिएन पहिरो गएर घरै भत्क्यो होइन, विनाश पनि थपियो क्या। त्यसै हो, हामी विकास सँगसँगै विज्ञान सँगसँगै पछाडि विनाशतिर पनि गइरहेछौँ भने ती कुरालाई जसो अब पहिरनका कुरा हाम्री बजैले पेटकोट लाउँथ्यो भने अहिले हामीले बुढीले पेटकोट लाउने कुरो आएन, लाउँदैन त ला भनेर पनि लाउँदैनन् होइन।
पक्कै पनि। समयअनुसार परिवर्तन हुनु पर्यो
परिवर्तन छ, तर परिवर्तन हुँदा हुँदै पनि अलि बढी परिवर्तन हुनु चाहिँ त्यो चाहिँ आफ्नो संस्कृति बिर्सिनु हो होइन।
आफ्नो संस्कृतिलाई बिर्सिनु।
बेला बेलामा त्यो पेटकोट पनि लगाउने होइन, कुनै बेला त्यसो मान्छेलाई याद होस् कि हाम्रो पुरानो चिज, मान्छे जति जति पुरानो हुँदै गयो त्यो पुरानो चिजलाई माया लाग्छ होइन।
हो, एकदमै पनि।
त्यही भएको कारणले अब आफ्नो संस्कृति अहिले मान्छेहरूले धेरै अब खेल खेल्न मन नपराउने, अब डिजे डिस्को डान्स गर्ने होइन भन्ने त्यो छ। त्यो छाप बसाउने तपाईँ हामी सबैका यहाँका बुद्धिजीवी, समाजसेवी, यहाँको सरकार सबैले त्यो अभियानमा लाग्यो भने पक्कै पनि त्यो पनि राम्रो हुन्छ।
पक्कै पनि हामीलाई हाम्रो सुदूरपश्चिममा चाहिँ एउटा अर्को देउडा होइन, हुर्क्यौली हुड्का बजाएर चाहिँ नाच्ने, जुन विवाहमा जुन जात्रा हुँदाखेरि हुड्का बजाएर नाच्ने त्यही किसिमको पहिरन हुने होइन, उहाँहरू चाहिँ पुरै धामी झाँक्री जस्तो देखिने त्यस्तो पनि हुन्थ्यो।
हुर्केली नाच्ने
त्यो माहौलमा चाहिँ कतिको घुलमिल हुनुभयो तपाईँ त्यस्तो?
सायद म त्यो माहौलमा घुलमिल, म अब बाल्यकालमा त्यही एक्लो बस्तीमा जन्मेँ, त्यहीँ अब पढेँ होइन। हाम्रोतिर हुने भनेको चाहिँ एउटा त्यो चौलो खेल्ने हुन्छ होइन तिहारको बेला चाहिँ अब, तर हाम्रो त्यहाँ चाहिँ त्यो हुड्केली अनि छलिया यी चाहिँ हाम्रा त्यहाँ भएनन्। तर त्यो मैले पछि अरू अरू ठाउँ गएर देखेँ, बैतडीतिर छलिया, बाजुरातिर हाम्रै डोटी पनि यो हाम्रो जोरायल साइड नै पल्लो साइड चाहिँ बिहेको दिन त्यो हुड्केली नृत्य हुने होइन, घोडामा बेहुली जाने टक्क त्यसो किसिमको होइन।
बाजुरातिर बृहत विधि छन् उसो भए देउडाका पनि होइन, विधि छन्।
आफ्नो विधि छन्, भाषा फरक छ, गाउँ गाउँै पछि भाषा फरक छ, गाउँ गाउँै पछि संस्कृति फरक छ होइन।
एकदमै पनि।
त्यो भएको कारणले अब आफ्ना संस्कृति, आफ्ना बाजागाजा, रीतिरिवाज मान्छेलाई जोगाउँ भन्ने कैयौँलाई भावना छ भने कैयौँलाई हाय यस्तै हो भन्ने भावना छ होइन। मुखनिर पऱ्यो ठिक छ भन्ने, अब पछि बिर्सिने होइन।
एकदम पनि देउडा जस्तो हामी जुन विवाहमा गयौँ, जुन दसैँ तिहारमा मेला हुन्छ त्यहाँ जाँदाखेरि देउडा चाहिँ खास गरी एकल पनि गाइन्छ होइन, एकल गाउँदा गाउँदै त्यहाँ देउडा पनि नाचिन्छ, खेलिन्छ गोलो घेरा लगाएर, त्यहाँबाट गीत हालहाल भन्ने पनि त्यो हुन्थ्यो होइन। त्यहाँबाट कतिपयका घरबार पनि बनेका छन् होइन, माया प्रीति बसेर सुख दुःखका कुराकानी गरेर त्यहाँबाट गीतबाट चाहिँ भएका हुन्छन्। अनि घरबार पनि कतिका बसेर चाहिँ माया प्रीतिबाट चाहिँ सफल भएका पनि छन्, त्यस्तो पनि देख्न सकिन्छ होइन?
एकदम त्यो कसो भयो भने अब म चाहिँ त्यो ठाउँमा त्यसो किसिमको हाम्रोतिर भएन सानो छँदा होइन। अब अछाम भयो, बाजुरा बझाङतिर चाहिँ एकदमै त्यो 3 दिनसम्म पनि ननस्टप त्यो देउडा दोहोरी खेलेरै होइन, केटाले जिते केटीलाई के अरे केटीले लैजाने, केटाले जिते कि छोर्याटी होइन, त्यो किसिमको सुन्थेँ म।
त्यति छोर्याट्टा छोर्याट्टी।
ए यसो हुन्छ उतातिर त गीत पहिला पहिला हाम्रोतिर उहाँ अछामतिर गयो भने त यार गीत हाल्न जाने भने त पुरा केटी पटिन्छन् भन्ने भयो होइन। त्यहाँबाट बुढापाका अब होइन।
त्यो पनि थियो एकचोटि, कस्तो भनेपछि जस्तै छोर्याट्टाले जित्यो भने छोर्याट्टी तानेर लैजाने भन्ने पनि थियो त्यो होइन?
एकदम एकदम
एकदमै नि। जस्तो यो सुदूरपश्चिममा मात्र देउडा गीत सङ्गीत छ भन्ने छ, अनि तपाईँलाई चाहिँ के बुझ्नुभएको, सुदूरपश्चिममा मात्र देउडा गीत चल्छ र?
होइन, यस्तो छ, देउडा गीत भनेको खासमै सुदूरपश्चिम र मध्यपश्चिम त एकदमै गढ नै भयो होइन भने अब पूर्वतिर पनि अहिले पछिल्लो समयमा पूर्वतिर मेची महाकाली के अरे हाम्रो मेची कोशी सगरमाथादेखि हाम्रो पूर्वीय भेगतिर पनि के रहेछ त देउडा, कस्तो रहेछ त देउडा संस्कृति, उनीहरूले पनि एकदम खोजेको अवस्था भयो होइन। अब अहिले नेपाल इन्डस्ट्रीमा अब चलचित्रमा हेरौँ, जस्तो छक्का पन्जामा तम्रा हाम्रा भन्ने यी भाषा होइन, उनीहरूले यो भाषालाई खोजेर त आज देशव्यापी बनाए भने।
एकदम। अब हामी अन्तिममा आइसकेका छौँ। अब अन्तिममा चाहिँ एक मिठो गीत गाएर चाहिँ हामी बिदा लिनुपर्छ बिस्तारै बिस्तारै हाम्रो दर्शक श्रोता माझबाट।
ओके, ठिक छ। जसले हेरिरहनु भएको छ सबैलाई फेरि पनि सौगात ओझाको के अरे न्यानो अभिवादन, साथै हाम्रो सङ्गीता बुढालाई पनि धेरै धेरै सम्झना। र जतिले पनि हेर्नु भएको छ मेरो फेसबुक सौगात ओझादेखि लिएर युट्युब सौगात ओझा सब्सक्राइब लाइक गरेर अब यही माया हो पछिल्लो समयमा दर्शक श्रोताहरूको होइन। यो माया सँगसँगै मैले गाएको एउटा गीत छ, एकदमै धेरैले हेरेको गीत हो यो, जुनमा गायिका ज्योति मगरदेखि लिएर म सौगात ओझा होइन, यही गीत गाउँछु।
एकदम गाइदिनुहोस्।
पहिले त लुकाउने चलन थियो, अब त देखाउने जमाना। पहिले त लुकाउने चलन थियो, अब त देखाउने जमाना। आऊ काली आऊ मेरो नजिकै, तिमीले सरम नमान। इसारा के गरी गरी, इसारा के गरी के गरी के गरी गरी, मलाई त यही काली मोरी मन परी, मलाई त यही काली मोरी मन परी। ए झुमु झाम झुमु झाम झुमु झुमु झुम, म त डोटेली सौगात ओझा हुँ।
डोटेली सौगात जाउँ मलाई एकाली मन परी भन्दै यो मिठो कोसेली गीतबाट हामी आजको बसाइबाट चाहिँ बिदा हुनेछौँ है।
हस्, जय होस्, जय गीत, जय सङ्गीत।
नमस्ते। पक्कै पनि दर्शक श्रोता साथीभाइ अनि आमा बुवा दाजुभाइ यतिन्जेलसम्म हेरेर बस्नुभयो, त्यही हाम्रा एकदमै पनि सुदूरका चेला, एकदमै पनि लोकप्रिय गायक सौगात ओझासँग मिठा मिठा कुराकानी हामीले गऱ्यौँ। त्यही संस्कृतिका, त्यही रीतिरिवाजका, देउडा भाकाका सँगसँगै लोकभाकाका सुदूरपश्चिमका संस्कृतिको बारेमा हामीले एकदमै पनि कुराकानी गऱ्यौँ। अर्को हप्ता चाहिँ हामी तपाईँको माझमा फेरि पनि यही समय यही बार तपाईँको माझमा आउने बाचाका साथ कहीँ कतै तपाईँको गाउँघरमा पनि लुकेर छिपेका राखेका ती प्रतिभाहरू हुनुहुन्छ भनेपछि तपाईँ हाम्रो माझ आउन सक्नुहुनेछ। एकदमै पनि राष्ट्रियदेखि लगेर नवप्रतिभाहरूलाई हामी स्थान दिनेछौँ, प्रोत्साहन दिनेछौँ भन्दै आजको सुदूरको पिरतीको बसाइबाट म कार्यक्रम प्रस्तुता सङ्गीता बुढा पनि तपाईँको माझबाट बिदा हुन्छु। नमस्कार।